हेलो नमस्ते साथीहरु, तपाईहरुलाई new tech support Nepali YouTube च्यानलमा स्वागत छ। र अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला ताकि तपाईले हरेक भिडियोको जानकारी सबभन्दा पहिले पाउनुहुनेछ। र साथीहरु, सधैँ जसै म तपाईलाई केही न केही नयाँ टेक्निकल टिप्सहरु, ट्रिकहरु अथवा टेक्निकल कुराहरु म सिकाउँदै आइरहेको छु। र आज पनि तपाईलाई एउटा एकदमै इम्पोर्टेन्ट अथवा एकदमै अहिले सबैले बनाइरहेको तपाईलाई एउटा चाहिँ एडिटिङ म तपाईलाई सिकाउन गइरहेको छु, जुन चाहिँ हाम्रो नेपालीपन त्यहाँबाट झल्किन सक्छ। हाम्रो त्यो एडिटिङबाट आफ्नो नाममा चाहिँ नेपालीपन झल्किने गरी कसरी एडिटिङ गर्ने भन्ने म तपाईलाई त्यो सिकाउन गइरहेको छु। र सिकाउनुभन्दा अगाडि तपाईलाई पहिले म चाहिँ केही स्याम्पल देखाउन गइरहेको छु, जहाँबाट तपाईले सजिलैसँग थाहा पाउनुहुनेछ। ओके साथीहरु, यहाँ केही स्याम्पल मसँग छ, यहाँ हेर्नुहोला। एकदमै सजिलो तरिकाले म तपाईँलाई सिकाउँछु। यहाँ हेर्नुहोला, कुनै पनि नाममा आफ्नो, जस्तै यहाँनिर हेर्नुहोला सगरमाथा चढे जस्तो छ अथवा नेपालको नक्सा छ, त्यसै गरी यहाँ नेपाली ढाका टोपी छ, थुप्रै नामहरू छ। तपाईँले आफ्नो नाममा यस्तै टाइपको तपाईँले नेपालीपन झल्किने गरी लेख्नु छ भने तपाईँले कृपया पक्कै पनि यो भिडियो पुरा हेर्नुहोला। र एकदमै ग्यारेन्टी दिन चाहन्छु, तपाईँले हरेक भिडियोको हरेक स्टेप तपाईँले फलो गरेर गर्नुभयो भने पक्कै पनि तपाईँले बनाउन सक्नुहुनेछ। कृपया भिडियोलाई स्किप गर्दै नगर्नु, किनभने तपाईँले स्किप गर्नुभयो भने थोरै एउटा स्टेप छुट्यो भने तपाईँले बनाउन सक्नुहुन्न। र साथीहरू, यति भन्दै म तपाईँलाई भिडियो यो कसरी एडिटिङ गर्ने त्यो म तपाईँलाई सिकाउन गइरहेको छु। ओके साथीहरू, त्यसको लागि सबभन्दा पहिले हामीले यहाँ हेर्नुहोला, प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँनिर लोगो पिट, LOGO logo पिट प्लस भन्ने एउटा एप छ। लोगो पिट भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँनिर सुरुमै आउँछ लोगो मेकर प्लस, र यसलाई तपाईँले इन्स्टल गर्नुहोला। मैले तपाईँलाई इन्स्टल गरेर पुरै फुल प्रोसेस सिकाउने छु। र साथीहरू, यस्तो टाइपको एडिटिङ तपाईँको साथीहरूलाई पनि सिक्नु छ भने पक्कै पनि यो च्यानल सजेस्ट गर्नुहोला। म तपाईँलाई हरेक नयाँ ट्रिक्सहरू अथवा कुनै पनि टिकटकको एडिटिङहरू छ भने तपाईँले टिकटकमा कमेन्ट गर्नुभन्दा पनि तपाईँले यहाँनिर मेरो च्यानलमा तपाईँले कमेन्ट गर्नुभयो भने पक्कै पनि म तपाईँलाई छिटोभन्दा छिटो हेल्प गर्नेछु र तपाईँलाई सिकाउनेछु। र साथीहरू, यो तपाईँले इन्स्टल भइसकेपछि तपाईँले यसलाई हेर्नुहोला, मेरो इन्स्टल भइसक्यो र यसलाई सिधै तपाईँले ओपन गर्नुहोला। ओके, ओपन गरिसकेपछि साथीहरू, एकदमै सरल तरिकाले म तपाईँलाई सिकाउन गइरहेको छु, एकदमै ध्यान दिएर हेर्नुहोला। र लोगो पिट प्लस ओपन भइसकेपछि यहाँ हेर्नुहोला, what do you need, तपाईँलाई कस्तो एलाउ गर्नुहोला यसलाई चाहिँ, तपाईँलाई कस्तो टाइपको के को लागि तपाईँले एडिटिङ गर्न चाहनुहुन्छ त्यसको तपाईँले यहाँ छान्नुहोला साइज। तर केही तपाईँलाई त्यस्तो केही कुनै विशेष छैन भने तपाईँले लोगो थिच्नुहोला। र यहाँ यति भइसकेपछि यहाँनिर हेर्नुहोला एड लोगो भनेको छ, यहाँ नगएर हामीले ए प्लसमा जानुहोला र एड टेक्स्टमा प्लसमा क्लिक गरिसकेपछि जस्तै मैले मेरै नाम अथवा कुनै एउटा नाम म तपाईँलाई एडिटिङ गर्न गइरहेको छु, जस्तै कुनै एउटा नाम ड्यानियल, ओके DANIEL, एउटा भाइले चाहिँ मलाई मेरो नामको एडिटिङ गरिदिनु भन्नु त मैले ठ्याक्कै सम्झेँ र त्यो नामबाट मैले ड्यानियलबाट एडिटिङ गर्नु पऱ्यो भने यसलाई एड गर्नु होला साथीहरू। र हाम्रो यो फाइनली नाम त एड भइसकेको छ, तर हामीलाई फन्ट त यहाँ दिएको फन्ट त हामीलाई चाहिएन, हामीलाई चाहियो नेपाली फन्ट। त्यसको लागि हामी कस्टममा जानुपर्ने हुन्छ र यहाँनिर how to add custom font भनेको छ। र साथीहरू, यो how to add custom फन्टमा क्वेसन मार्कमा क्लिक गर्नुभयो भने यहाँ सबै प्रोसेस भनेको छ, जुन चाहिँ हामीले कस्टम फन्ट कसरी एड गर्ने भनेको छ। र तपाईँले यो पढ्नुभन्दा पनि मैले तपाईँलाई सिकाएको प्रोसेसबाट गर्नुभयो भने यति धेरै टाइमै लाग्दैन है। र यसको फर्मेट चाहिँ OTF अथवा TTF हुन्छ, जुन चाहिँ तपाईँले मैले भनेअनुसार डाउनलोड गर्नुहोला अथवा तपाईँले भिडियोको डिस्क्रिप्सनमा पक्कै पनि जहिले चेक गर्नुहोला, मैले त्यहाँ चाहिँ एपको लिङ्क अथवा केही चाहिने कुराहरू जुन छ नि तपाईँले त्यसको लिङ्क चाहिँ भेट्नुहुनेछ। र यहाँनिर ब्याकग्राउन्ड हामीले एउटा युज गर्छौँ, त्यसको लिङ्क पनि तपाईँले भिडियोको डिस्क्रिप्सनमा सजिलैसँग पाउन सक्नुहुनेछ। र साथीहरू, यो फन्टको नाम यहाँनिर तपाईँले ब्याक जानुहोला र ब्याक गइसकेपछि तपाईँले गुगलमा जानुहोला र यहाँनिर नेपाली प्याट्रियोटिक फन्ट छान्नुहोला है। नेपाली प्याट्रियोटिक फन्ट छान्नुहोला, सरी फन्ट। यति छानिसकेपछि तपाईँले यहाँ सर्च गर्नुहोला र फर्स्ट अप्सन जुन आउँछ तपाईँले त्यसलाई नै खोल्नुहोला, त्यो वेबसाइटलाई। एकदमै सजिलो छ साथीहरू। यो भइसकेपछि यहाँ हेर्नुहोला, यहाँ सबै दिएको छ, तपाईँले क्यापिटल लेख्दा कस्तो आउँछ, स्मल लेख्दा कस्तो आउँछ सबै दिएको छ, 1 2 लेख्दा कस्तो आउँछ सबै यहाँनिर डेमो देखाइएको छ। र यहाँनिर हामीले सिधै डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। र डाउनलोड क्लिक गरिसकेपछि तपाईँले यहाँनिर डाउनलोड लिङ्कमा क्लिक गरेपछि तपाईँको एउटा जिप फाइल डाउनलोड हुन्छ। ओके साथीहरू, अब तपाईँले डाउनलोड गरिसकेपछि तपाईँको यो फाइल म्यानेजर खोल्नु होला। यहाँनिर तपाईँको फाइल म्यानेजरमा गइसकेपछि तपाईँले डिभाइस स्टोरेजमा अथवा तपाईँको कहाँ डाउनलोड हुन्छ त्यहाँ त्यो फोल्डर खोल्नु होला। मेरो चाहिँ डिभाइस स्टोरेजको डाउनलोडमा छ र म यसलाई यहाँ स्क्रोल गरेर प्याट्रियोटिक पीबाट सर्च गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला PMNOP र यहाँनिर प्याट्रियोटिक नेपाली भन्ने छ, यसलाई हामीले क्लिक गरेपछि डिकम्प्रेस फाइल भनेको छ, हामीले यसलाई ओके गरिदिनु पर्ने हुन्छ। र यो डिकम्प्रेस भइसकेपछि यस्तो टाइपको आउँछ र यसलाई चाहिँ हामीले सबै एउटा क्लिक गरेर सेलेक्ट अल गरेर यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ साथीहरू। र कपी गरिसकेपछि ब्याक जानु होला र फेरि हाम्रो फाइल म्यानेजरै खोल्नुपर्ने हुन्छ। र फाइल म्यानेजर खोलिसकेपछि लोकल फाइलमा जानु होला अथवा डिभाइस स्टोरेजमा जानु होला। त्यसपछि तपाईँको त्यो एप्सको फोल्डर खोज्नु होला। तपाईँले यहाँ स्क्रोल गर्दा भेट्नु भएन भने यहाँ सर्चमा गएर तपाईँले लोगो पिट लेख्न सक्नुहुनेछ। लोगो पिट लेख्नुभयो भने तपाईँको यहाँनिर एउटा फोल्डर आउँछ र त्यो फोल्डर हामीले ओपन गरेर फन्टको फोल्डर ओपन गरेर यहाँनिर हामीले पेस्ट गर्नु होला साथीहरू। र यो सबै पेस्ट भइसकेपछि अब हाम्रो काम लगभग सकिसक्यो। र यहाँनिर जानु होला हाम्रो फेरि त्यो लोगो पिट एप्समा र कस्टम फन्टमा गएर यसलाई हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ। त्यसको लागि क्वेसन मार्कमा जानु होला र फन्ट छ यहाँ हामीले क्लिक गरेपछि हाम्रो यहाँ फन्ट आइसक्यो। ल साथीहरू, फाइनली हेर्नु होला यहाँनिर हाम्रो फन्ट आइसकेको छ र कुनै एउटा फन्ट यहाँमध्येको छान्नु होला र हाम्रो फाइनली आफ्नो नेपालीपन झल्किने फन्ट आइसकेको छ। र यसको लागि हामीले टिक मार्क गर्नुहोला, त्यसपछि फेरि हामीले टिक गर्नुहोला र हामीलाई कुन कलर चाहियो, हामीलाई ब्ल्याक राख्नुहोला साथीहरू, एकदमै राम्रो हुन्छ ब्ल्याक कलरमा। र यसपछि हामीले टिक लाउनु होला, फेरि यसलाई पनि हामीले टिक लाउनु होला, यसलाई पनि टिक गर्नुहोला। त्यसै गरी यसको सबै हामीले टिक गर्नुहोला किनभने हामीलाई बेसिक नर्मल खालको चाहिएको छ। यति भइसकेपछि अब साथीहरू यसको ब्याकग्राउन्ड तपाईँले सिधै डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहोला र म यहाँनिर भएको ब्याकग्राउन्ड कुनै यहाँ ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ, एकदमै एट्र्याक्टिभ ब्याकग्राउन्डहरू छ। अथवा यहाँ प्लसमा क्लिक गरेर ग्यालेरीमा गएर मैले दिएको ब्याकग्राउन्ड राख्नु छ भने तपाईँले त्यो ब्याकग्राउन्ड यहाँनिर फोनमा कहाँ छ तपाईँले त्यो अनुसार छान्नु होला साथीहरू। जस्तै मेरो डाउनलोडमै छ होला त्यो, ओके मेरो यहाँ छ भने मैले यसलाई छानेँ र छानिसकेपछि तपाईँले यसलाई यसको साइज एउटा फिक्स गर्नुहोला कतिको राख्ने र त्यसपछि हामीले यसलाई क्रप गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो साइज एकदमै सानो भएको छ, त्यो हामीले छाने अनुसार साइज हुन्छ र यसलाई हामीले क्रप गरिसकेपछि यो चाहिँ हाम्रो हेर्नु होला ब्याकग्राउन्डमा आइसकेको छ। र यसलाई हामीले ड्यानियल जुन हाम्रो नाम छ यसलाई हामीले यसरी साइज बढाउन सकिन्छ। त्यही गरेर हामीले कतिको साइज फिट हुन्छ त्यो अनुसारको साइज राख्नु होला साथीहरू। अथवा तपाईँले कुनै पनि योभन्दा अरू कलर राख्नु छ भने तपाईँले त्यो अनुसार राख्न सक्नुहुन्छ। र फाइनली तपाईँको नाम एडिट भइसकेपछि बनिसकेपछि तपाईँले यसलाई सेभ गर्नलाई यहाँ हेर्नु होला, यहाँ सेभको अप्सन छ लास्टमा, यसलाई हामीले क्लिक गर्नु होला र सेभ ड्राफ्ट गरे नि हुन्छ, तपाईँले PNG मा डाउनलोड गरे नि हुन्छ अथवा डाउनलोड JPG गर्नुभयो भने तपाईँको फोटो डाउनलोड हुन्छ र डाउनलोडमा क्लिक गर्नुहोला। र साथीहरू यो चाहिँ तपाईँको फाइनली हाम्रो यो फोटो चाहिँ डाउनलोड भइसकेको छ। म तपाईँलाई डाउनलोडमा गएर म तपाईँलाई देखाउनेछु। यहाँ हेर्नु होला पिक्चरमा हाम्रो डाउनलोड भइसकेको छ। र तपाईँलाई यो एडिटिङ कस्तो लाग्यो, आउने दिनमा कस्तो टाइपको एडिटिङ तपाईँलाई सिक्नु मन छ पक्कै पनि कमेन्ट गर्नुहोला साथीहरू। र यसरी नै हरेक दिन तपाईँलाई एउटा न एउटा नयाँ टिप्स एन्ड ट्रिक टेक्निकल कुरा चाहिँ म सिकाउँदै जानेछु। त्यसको लागि तपाईँले पनि हरेक भिडियो स्किप नगरी हेर्नुहोला साथीहरू, किनभने तपाईँले स्किप गर्नुभयो भने पक्कै पनि तपाईँले स्टेप मिस गर्नुहुनेछ र यसरी राम्ररी बनाउन सक्सेस हुनुहुन्न। त्यही भएर एकदमै भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। र साथीहरू म भिडियोलाई चाहिँ आज यहीँ अन्त गर्न चाहन्छु र आउने दिन यस्तै टाइपको भिडियो लिएर पक्कै पनि आउनेछु। र अहिलेलाई बाई।